नमस्कार, कार्यक्रम कन्सल्ट your डक्टरमा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा म डाक्टर सन्तोष उपाध्याय यहाँहरूले हाम्रो फेसबुक पेज कन्सल्ट your डक्टरमा राख्नुभएका छाला सम्बन्धी जिज्ञासाका बारेमा चर्चा गर्नेछौँ। हामीहरूलाई आज यस कार्यक्रममा साथ दिनका लागि एक विशेष अतिथि आउनुभएको छ। सुरुमा म उहाँको परिचय दिन चाहन्छु। उहाँले आफ्नो एमबिबिएसको अध्ययन Kathmandu University School of Medical साइन्सबाट गर्नुभएको थियो र चर्मरोग सम्बन्धी विशेषज्ञता हासिल गर्न उहाँले त्रिभुवन विश्वविद्यालय टिचिङ हस्पिटलबाट गर्नुभएको थियो। उहाँको थप परिचय दिनुपर्दा उहाँ आफ्नो एमबिबिएस र एमडीको अध्यापनको बेलामा टपर पनि हुनुहुन्थ्यो। आउनुहोस्, स्वागत गरौँ आजको कार्यक्रममा हामीहरूको यङ, इनर्जेटिक र ब्युटिफुल डाक्टर सिरिमा सिटौला। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
हामीहरूको फेसबुक पेजमा दर्शकहरूले सोध्नुभएका जिज्ञासा अनुसार हामीले केही प्रश्नहरू यहाँमा ल्याएका छौँ।
हजुर।
हामीहरूको पहिलो प्रसङ्ग डन्डिफोर सम्बन्धी छ।
हजुर।
डन्डिफोर हुन त युवाहरूमा धेरै देखिने समस्या हो। यसले धेरै ठुलो आपत्ति त त्यस्तो केही पनि गर्दैन, तर एउटा मान्छेको ब्युटीको लागि भनौँ यसले डन्डिफोरले ठुलो महत्त्व राख्ने गरेको छ।
हजुर।
अब यसमा हामीहरूसँग आएका फेसबुकका क्वेसनहरू छन्। सर्वप्रथम त यो डन्डिफोर भनेको के हो, यो किन आउँछ र यसका कस्ता किसिमका प्रकार हुन्छन्, यसबारेमा थोरै भनिदिनुहोस् न।
डन्डिफोर चाहिँ छालाको एकदमै कमन समस्यामा पर्छ, सबभन्दा कमन भन्नु पऱ्यो होइन। तपाईँले अघि डन्डिफोरले ब्युटीलाई असर गर्छ भन्नुभयो, त्यो त आफ्नो पार्टमा छँदैछ। अहिलेको मोडर्न जमानामा चाहिँ सेल्फ कन्फिडेन्समा चाहिँ बढी असर पार्छ होइन। अब दुईवटा मान्छे सँगै हिँडिरहेको छ, एकजनाको मुखभरि डन्डिफोर छ, अर्कोको मुख सफा छ भने हामीले सोच्न सक्छौँ डन्डिफोरमा, मुखमा डन्डिफोर भएको मान्छेलाई अलिकति आफू हच्केको जस्तो फिल हुन्छ होइन।
हजुर
अब छालाको कमन समस्या हो यो, यसको कारण यही भनेर औँलाउनु भन्दा पनि धेरैवटा कारणले चाहिँ यसलाई असर गर्छ। मल्टिफ्याक्टोरियल भन्छ हाम्रो भाषामा यसलाई। मल्टी भनेको धेरै, फ्याक्टर्स भनेको असर गर्ने कुराहरू होइन। त्यो मध्ये अब हातमा गन्नु पर्दाखेरि चाहिँ केटीहरूमा विशेष गरी आउने, तर केटाहरूलाई आयो भने चाहिँ अलिक कडै आउने कि त्यस्तो खालको समस्या हो डन्डिफोर चाहिँ।
हजुर
हर्मोन चाहिँ एउटै हो होइन, हर्मोनको कारणले गर्दा हो।
हजुर
जुन केटाहरूमा बढी हुन्छ, केटीहरूमा चाहिँ हुन त हुन्छ तर मात्रा तलमाथि हो होइन।
हजुर
कहिलेकाहीँ त्यसको इम्ब्यालेन्स गडबडको कारणले गर्दा डन्डिफोर आउने हो। अब त्यो बाहेक तपाईँको सुत्ने तरिकाहरू, खानामा तपाईँले कसरी खानुहुन्छ, तपाईँको लाइफस्टाइल होइन, यो बाहेक तपाईँले के के मेडिसिन्सहरू लिइरहनु भएको छ, कुनै भित्री कारणहरू छ कि होइन, अथवा तपाईँले डेली युजमा प्रयोग गर्ने कस्मेटिक्सहरू, यिनीहरूले चाहिँ असर पार्छ डन्डिफोर आउनको लागि।
हजुर
अनि डन्डिफोरको ग्रेड्सहरू भन्नुभयो हजुरले होइन, हामीले चाहिँ साधारण मेडिकल भाषामा चारवटा ग्रेडमा यसलाई विभाजित गर्न सक्छौँ। साधारणबाट सिभियर भन्छौँ हामीले, त्यसरी डिभाइड हुन्छ।
हजुर
जुन हामीले ब्ल्याक हेड व्हाइट हेड भन्छौँ नि, अब यस्तो नाकको वरिपरि आउने होइन, त्यसलाई चाहिँ 1 र 2तिर राख्न मिल्यो। अब सानसानो पिप भरिएर आउने होइन, त्यसपछि छालामा दाग छोड्ने हुन थाल्यो भने 2भन्दा माथि 3तिर गयो, र गाँठागुठी नै भएर आउने एकदमै दुख्ने भयो भने चाहिँ 3।
हजुर हजुर
अब यही भनेर 1 2 3 4 भन्न गाह्रो छ, ओभरल्याप, हजुर ओभरल्याप हुन्छ, हजुर 3को बिचमा त्यसरी नै भन्छौँ।
हजुर बिचमा पनि पर्ने भयो, 1 र 2 को बिचमा, 2 र 3 को बिचमा पनि हुने भयो। हजुर
अनि अन्तिममा चाहिँ 3 र 4 भनेर हुन्छ।
हजुर। अब हामी हाम्रो दर्शकहरूका प्रश्नमा प्रवेश गरौँ।
हजुर
डन्डिफोर पाक्यो भने फुटाउने कि नफुटाउने?
हजुर
अब नफुटाउँदा फोहोरी देखिन्छ, यसले मेरो सेल्फ कन्फिडेन्स लो हुने गरेको छ भनेर सोध्नु भएको छ।
हजुर हजुर। अब पहिला यो मेडिकल लाइनमा आउनुभन्दा अगाडि अब आफ्नै पनि छालामा डन्डिफोर हुन्छ होइन, कति त मैले पनि फुटाएँ होला होइन, तर अहिले चाहिँ दर्शकहरूलाई भन्नुपर्दा चाहिँ नफुटाउँदा बेस हुन्छ।
हजुर हजुर हजुर
किनभने डन्डिफोर चाहिँ एक प्रकारको ब्याक्टेरियाले गर्दा आउँछ, जसलाई चाहिँ पी एक्नी भन्छौँ हामीले, यसको नाममै एक्नी छ होइन।
हजुर
तर के हुन्छ भने तपाईँले फुटाउन खोज्दा चाहिँ अब यदि स्किल हुनुहुन्छ, फुटाउने तरिकाहरू हुन्छन् जुन हामीले क्लिनिकमै पनि गर्छौँ, तर अब त्यो स्किल त सबैमा हुन्छ भन्ने छैन होइन।
हजुर हजुर
तर गलत तरिका भयो भने चाहिँ बाहिर भएको कीटाणुलाई चाहिँ तपाईँले झन् भित्र प्रवेश गर्नलाई मद्दत गरिदिनुहुन्छ कि।
हजुर
त्यसले गर्दाखेरि साधारण खालको डन्डिफोर छ भने पनि उल्टो झन् रातो भएर आउने, कडा भएर आउने, साधारण औषधि नछुने त्यस्तो खालको भइदिन्छ। अनि अर्को भनेको चाहिँ यदि तपाईँले गलत तरिकाले त्यसलाई पोक गर्नुभयो भने चाहिँ त्यसले दाग छोड्छ, र दाग भन्ने कुरा चाहिँ डन्डिफोरमा एकचोटि बसेपछि हटाउन अब हामीलाई धेरै मुस्किल छ, त्यही भएर सकेसम्म नगरिदिनु होला भनेर मैले रिक्वेस्ट गर्छु।
हजुर हजुर। भनेपछि डन्डिफोर सकेसम्म चाहिँ नफुटाउने, नचलाउने नै सल्लाह दिनुहुन्छ।
हजुर, त्यसको आफ्नो एउटा कोर्स, हजुर नेचुरल कोर्स हुन्छ होइन, आफ्नो प्रक्रियामा जान्छ त्यो, त्यसमा जान दिने त्यसलाई, अनि अल्टिमेटली त्यो आफै नै सुकेर गइहाल्छ।
हजुर हजुर। दर्शकहरू, डन्डिफोर आयो भने सकेसम्म त्यसलाई नफुटाउने र फुटाउनै पऱ्यो भने पनि हस्पिटल गएर अथवा स्किल म्यान पावरहरू भएको ठाउँबाट गएर मात्रै त्यसको उपचारको लागि अघि बढ्ने।
हजुर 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 हजुर
हामीहरूको अर्को प्रश्न छ, महिलाले सोध्नु भएको छ, मेरो महिनावारी हुनुभन्दा अगाडि सधैँ जसो डन्डिफोर आउने गरेको छ, यसले गर्दा मलाई असहज महसुस हुने गरेको छ, यसबाट बच्नका लागि के गर्नुपर्छ?
हजुर, यो एकदम कमन समस्या हो सबैमा होइन। मैले अघि हर्मोनको कुराहरू भनिहालेँ। केटाहरूको हर्मोन केटीहरूको शरीरमा पनि हुन्छ।
हजुर
अलिकति इम्ब्यालेन्सले गर्दाखेरि यो महिनावारी हुने बेलामा सबैलाई त्यसरी नै आउने हो। अब तपाईँलाई त्यसले कतिको समस्या दिएछ, थोरै आइरहेको छ अनि महिनावारी हुने टाइममा आउँछ, अरू बेला जान्छ भने केही नगर्दै उपयुक्त हुने भयो।
हजुर
अब त्यसले एकदम ठुलो ठुलै आउने, दाग छोड्ने, दुख्ने होइन, पिप भरिएर आउने, गाठागुठी आउने, प्लस अब तपाईँलाई महिनावारीमै प्रब्लम छ, जस्तै तपाईँको महिनावारी टाइममा हुँदैन होइन भने चाहिँ अनि हर्मोन्सहरूतिर लाग्नुपर्छ कि हामी हर्मोनलाई ब्यालेन्स गर्नेतिर लाग्नुपर्छ।
हजुर हजुर हजुर
तर हर्मोनलाई ब्यालेन्स गर्न त्यति सजिलो कुरा होइन। त्यसको लागि हजुर क्लिनिकमै आउनुपर्छ अनि टेस्टहरू गराउनुपर्छ, हर्मोनको टेस्टहरू।
हजुर
त्यसमा केही गडबड देखियो भने चाहिँ हर्मोन मिलाउनलाई हामीसँग औषधिहरू हुन्छ, हामीले त्यो हेल्प गर्न सक्छौँ।
हजुर। हर्मोन भन्दा कुन हर्मोन?
हर्मोनमा चाहिँ विशेष गरी हामीले तिनवटा हर्मोनको कुरा गर्छौँ। केटीहरूमा बढी हुने इस्ट्रोजन, प्रोजेस्ट्रोन होइन, र अर्को केटामा हुने चाहिँ एन्ड्रोजन भन्ने हुन्छ।
हजुर हजुर,
र यो महिनावारीमा गडबड हुने महिलाहरूमा चाहिँ एन्ड्रोजन भन्ने हर्मोनकोले चाहिँ अलिकति माथि माथि बसेर काम गरिरहेको हुन्छ।
मात्रा बढ्ने भयो। हजुर
मात्रा नै बढ्ने पनि होइन, तर इम्ब्यालेन्स मात्र हो कि रेसियो मात्र गडबड हुने जस्तो हुन्छ।
हजुर हजुर
त्योभन्दा नि इस्ट्रोजन प्रोजेस्ट्रोन चाहिँ अलिक घट्ने हुन्छ कि।
हजुर। हामीहरूको अर्को प्रश्न छ, उहाँले सोध्नु भएको छ, मेरो निधार र छातीमा कालो डन्डिफोर आउने गरेको छ, उपचार गर्दा पनि निको भएन, थप उपचार के गर्दा ठिक हुन्छ होला भनेर सोध्नु भएको छ।
हजुर हजुर, यो शरीरमा डन्डिफोर आउने चाहिँ को लागि चाहिँ तपाईँले खाने औषधि नै प्रयोग गर्नुपर्छ होइन।
हजुर
अनि रह्यो कालो दागको कुरा, कालो दाग चाहिँ तपाईँको छालाको टाइप अनुसार फरक पर्छ।
हजुर
कसैको छाला चाहिँ रङ नछोड्ने खालको छाला हुन्छ, पिगमेन्ट नबस्ने खालको, कसैको चाहिँ सानो केही कुरा आयो भने पनि दाग बस्ने खालको छाला हुन्छ।
हजुर हजुर
त्यही भएर खाने औषधि त्यो पनि रङलाई असर नगर्ने खालको त्यस्तो खालको औषधिहरू हुन्छ जुन त्यो चाहिँ चलाउनुपर्छ। र लगाउने मात्र, तपाईँले पहिला के प्रयोग गर्नुभएको मलाई थाहा भएन, तर लाउने मात्र औषधि प्रयोग गरेर ट्राई गर्नुभएको हो भने चाहिँ छाडिदिनुहोस् भन्छु मैले चाहिँ, किनभने खाने औषधि नखाएसम्म शरीरको डन्डिफोर चाहिँ जाँदैन।
हजुर हजुर हजुर। यो एकदमै महत्त्वपूर्ण कुरा हामीले थाहा पाएका छौँ।
हजुर,
डन्डिफोरको उपचारका लागि लगाउने औषधिले मात्रै समाधान नहुन सक्छ, त्यसको लागि खाने औषधि पनि लिनुपर्ने हुन्छ।
यसमा एउटा अर्को पनि कुरा म थप्न चाहन्छु होइन। अब हाम्रो चाहिँ हस्पिटल जाने हुँदैन अनि जेनरली फार्मेसीबाटै भनौँ न हामीले औषधि लिएर आउँछौँ।
हजुर
त्यसमा चाहिँ उहाँहरूले धेरै जसो प्लेन एन्टिबायोटिक भन्छौँ कि हामीले, जुन चाहिँ अब तपाईँहरूलाई युज गर्नेलाई थाहा हुन्छ, क्लिन्डामाइसिन यताउता भन्ने नाममा आउँछ होइन।
हजुर हजुर हजुर
मेरो रिक्वेस्ट चाहिँ त्यस्तो प्लेन एन्टिबायोटिकहरू चाहिँ नचलाइदिनु होला, किनभने त्यसले चाहिँ लामो समयमा गएर चाहिँ एन्टिबायोटिकले काम नगर्ने, हाम्रो शरीर रेजिस्टेन्ट हुने भइदिन्छ।
हजुर हजुर
त्यही भएर आजकलको नयाँ रिसर्चले चाहिँ त्यो गर्दै नगर्नु भनेर भन्छ होइन, बरु त्योभन्दा डक्टरलाई देखाएरै औषधि चलाएको बेटर।
हजुर, एकदमै यो हामीहरूले औषधि फार्मेसीमा गएर किन्ने ट्रेन्ड एकदमै बढी नै छ, यसबारे पनि हामी छलफल गरौँला। अहिलेको लागि सुझाव भनेको चाहिँ फार्मेसीमा गएर ऱ्यान्डमली कुनै औषधि टिपेर चाहिँ खाने काम नगर्नुहोला एन्टिबायोटिक्सहरू, र आफ्नो छालाको कुरा हो, आफ्नो अनुहारको र पर्सनालिटीको कुरा हो, त्यसका लागि सकेसम्म डक्टरलाई भिजिट गरेर नै उपचारको लागि अघि बढेको राम्रो होला।
एन्टिबायोटिक। हजुर हजुर हजुर
अब हामी थप प्रश्नतिर जाँदैछौँ। यहाँ अर्को प्रश्न एउटा आएको छ, मेरो एकदमै ठुलो ठुलो डन्डिफोरहरू आउँछ र दुख्छ पनि, डक्टरलाई देखाउँदा नचलाउनुहोस् भन्नुभएको थियो, मैले उहाँकै सल्लाह मानिराखेको छु, तर पनि केही जाति भएको छैन।
हजुर। ठुलो डन्डिफोर भन्नाले मैले अघि ग्रेड गरे अनुसार 3 र 4मा पर्यो।
हजुर
त्यसको लागि मुखबाट औषधि नै खानुपर्छ।
हजुर
एन्टिबायोटिक भन्ने हुन्छ डन्डिफोरलाई चलाउने, र अहिले चाहिँ नयाँ भाइटामिन ए भनेर पाइन्छ, तर त्यो औषधि तपाईँले डक्टरको सल्लाह बिना प्रयोग गर्न सक्नुहुन्न।
हजुर हजुर
त्यही भएर त्यो औषधि खानको लागि त अब डक्टरै भिजिट गर्नुपर्छ होला।
हजुर
औषधि चाहिँ हुन्छ होइन। र पिम्पलमा चाहिँ कस्तो हुन्छ भने दागलाई चाहिँ बरु उपचार गर्न गाह्रो छ, तर पिम्पल 100% जाने कुरा हो होइन। त्यही भएर ग्यारेन्टीका साथ उपचार गर्न सक्ने कुरा भयो।
हजुर। अहिले ठुलो डन्डिफोर होस् अथवा सानो डन्डिफोर होस्, उपचार चाहिँ सम्भव छ भन्ने कुरा भयो।
हजुर हजुर, जति अगाडि भिजिट गर्नुहुन्छ होइन डक्टरलाई, त्यति सर्ट टाइम छोटो समयमा औषधि सकिन्छ र दाग पनि त्यति बस्दैन।
हजुर, एकदमै। र एउटा कुरा, मुख्य कुरा चाहिँ के भयो भने हामीहरूले डक्टरलाई चाहिँ सानो होस् अथवा ठुलो समस्या होस्, डक्टरलाई भिजिट चाहिँ गर्नु पर्यो।
हजुर हजुर
अर्को प्रश्न छ, मेरो डन्डिफोरको दाग नै हट्दैन, हामीले दागको बारेमा कुरा गर्दैछौँ, यो हटाउनका लागि के प्रयास गर्नु पर्ला?
हजुर। दाग भन्ने कुरा सकेसम्म नबसाएको राम्रो, अघि भनिहालेँ मैले होइन।
हजुर
कोट्याउनु भएन दागको लागि मेन समयमा उपचार गरिहाल्नु पऱ्यो। अब कदम कदाचित बसिसक्यो तपाईँको दाग भने चाहिँ घरको उपचारले त हुँदै हुँदैन, सम्भवै छैन, ट्राई नै नगर्नुहोस्।
हजुर हजुर
औषधि खाएर हुँदैन, लाएर पनि जाँदैन।
अरू केही प्रवृत्तिहरू हुन्छ जसलाई हामीले मेडिपिल भन्छौँ, जुन चाहिँ हामीले क्लिनिकमा गर्छौँ।
हजुर
केही लिक्विडहरू हुन्छ जुन हामीले तपाईँको फेसमा लगाइदिन्छौँ, त्यसले दागहरू कम गराउने हुन्छ।
हजुर
प्लस अनि लेजर्सहरू हुन्छ, लेजर लाइटको प्रविधिबाट चाहिँ हामीले दागहरू हटाउन सक्छौँ, त्यो चाहिँ बेस्ट हो।
हजुर। त्यो कतिको सेफ छ लेजर चाहिँ?
हजुर, एकदम सेफ, त्यसको कुनै साइड इफेक्ट्स खासै हुँदैन।
हजुर
लेजर यदि सही हातबाट प्रयोग गरियो र जानेको मान्छेबाट गरियो भने चाहिँ साइड इफेक्ट छैन भन्छु म।
हजुर। साइड इफेक्ट छैन। र लेजर भन्ने बित्तिकै त्यसमा उपचार खर्च पनि अलिक बढी आउँछ होला, के कतिको रेन्जमा हुन्छ?
हजुर, त्यो चाहिँ हजुरको अब दाग कति छ त्यसमा डिपेन्ड गर्छ। अब फाटोफुट्टो दाग छ भने त्यस्तो खर्च नहोला।
हजुर
अब सिटिङ भन्ने हुन्छ लेजरमा, हजुरले एकचोटिमै चमत्कार हुन्छ भनेर सोच्नु त मिलेन अभियसली होइन, 3-4 पटक लाग्ला, तर प्रत्येक सिटिङको 1500 3000 यस्तो पर्ला रफली भन्नुपर्दा त्यति नै।
हजुर हजुर हजुर। त्यही जति नै समय दाग बसाउन लगाएको छ त्यति नै उपचारमा पनि लाग्छ, धैर्य गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
अब अर्को प्रश्नमा जान चाहन्छु।
हजुर
मेरो उमेर 30 नागिसक्यो तैपनि डन्डिफोर आउने समस्या हराएको छैन भनेर सोध्नु भएको छ।
हजुर
थप केही पनि सोध्नु भएन, सायद उहाँको आशय भनेको डन्डिफोर युवा अवस्थामा आउनुपर्ने, मेरो किन अझै आउँदैछ भन्ने होला, यसबारे पनि भनिदिनुहोस् न।
हजुर। पहिले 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 चाहिँ कस्तो हुन्थ्यो भने डन्डिफोर 15 वर्षतिर सुरु हुने र अगाडिको 10 वर्षमा त्यो घटेर जाने, पुरै निको हुने हुन्थ्यो।
हजुर
त्यही भएर मान्छेले पहिला पहिला डन्डिफोरलाई रोग होइन जसरी लिनुहुन्थ्यो होइन।
हजुर
अब अहिले पनि हामीले नै मम्मीहरूलाई सोध्यौँ, आफ्नोहरूलाई सिनियरहरूलाई सोध्यौँ भने डन्डिफोर पनि उपचार गर्न जानुपर्छ र भन्ने कन्सेप्ट स्टिल पनि छ।
हजुर
तर आजकल के भयो भन्दाखेरि इभोल्युसन त हो होइन, त्यसले चाहिँ डन्डिफोर अगाडिको एजमा सुरु हुने र लामो समय जाने, प्लस 25 वर्षमा खास डन्डिफोर कम्प्लिटली हट्नुपर्ने हो, तर 25 वर्षपछि सुरु हुने भइदियो कि। र यो जुन 25 वर्षपछि सुरु हुने डन्डिफोर छ त्यो चाहिँ तपाईँले याद गर्नुभयो भने तपाईँको चिक्समा आउँछ कि बढी, जुन हामीले मास्क लगाउने एरियामा आउँछ।
हजुर।
जब अदरवाइज खास डन्डिफोर आउने एरिया चाहिँ यो निधार र अगाडिको यहाँ गाला हुन्थ्यो, टी जोन भन्थ्यौँ, अहिले चाहिँ यहाँ बढी।
निधारमा। हजुर हजुर
र यहाँ आउने पिम्पललाई चाहिँ उपचार गर्न एक त गाह्रो छ र यसलाई हर्मोनकै टेस्टहरू पहिला गराउनुपर्छ र यो लामो समय पनि जान्छ अनि दाग पनि छोड्छ यसले।
हजुर
त्यही भएर यदि तपाईँको 25 वर्ष कटिसकेपछि फाटोफुट्टो पिम्पल आउन थालेको छ भने चाहिँ डक्टरलाई देखाएर औषधि सुरु गरिहाल्नु भनेर म सल्लाह दिन चाहन्छु।
हजुर। फाटोफुट्टो त मेरो पनि आउने गरेको छ, कतिको हानिकारक हुन्छ फाटोफुट्टो आउनु चाहिँ?
जस्तै यही एरियामा तलै नै छ, तपाईँलाई दुख्ने खालको आएको छ भने त देखाउनै पर्यो, मेडिसिन खानै पर्छ एक कोर्स होइन।
हजुर हजुर
सानोतिनो जस्तै 1 ग्रेडको 2 ग्रेडको सानो आएको छ, पिपहरू भरिएको छैन भने केही कुराहरू चेन्ज गरेर गर्न सक्नुहुन्छ, किनकि कहिलेकाहीँ कस्मेटिकहरूले धुलोले पनि आइरहेको हुन्छ कि, त्यस्तो कुराहरूलाई मिलायो भने पनि आफै हट्न सक्छ।
हजुर हजुर हजुर। अब समग्रमा भन्नुपर्दाखेरि अब डन्डिफोरको घरेलु उपचार केही छ छैन, सम्भव छ छैन, यसबारेमा भनिदिनुहोस् न।
हजुर, घरेलु उपचार चाहिँ अब कतिको चाहिँ यो गोलभेडा होइन, अनि बेकिङ सोडा यस्तो बिरामीहरूले भन्नुहुन्छ, त्यस्तो लाउने बानी हुन्छ।
हजुर हजुर
म रिक्वेस्ट गर्छु त्यस्तो चाहिँ नलाइदिनुहोस् होइन।
हजुर
तपाईँलाई साधारण एउटा भनिदिन्छु घरमा गर्न मिल्ने, त्यसलाई चाहिँ अनुहारलाई एकदम सफा राख्ने, त्यसको लागि केही प्रयोग नगर्नु भए पनि हुन्छ, सफा पानीले धुँदाखेरि भइहाल्छ।
हजुर हजुर
एउटा राम्रो क्वालिटीको मोइस्चराइजर जो नरम बनाउनलाई हुन्छ, तपाईँको छालामा पिम्पल नआउने खालको मोइस्चराइजर एउटा राख्ने र एउटा सनस्क्रिन लगाउने, घामबाट बच्नको लागि सनस्क्रिन।
हजुर
त्यहाँदेखि दाग भनेको तपाईँको घामबाट नबचेर बस्न नसक्नु भएर हो होइन, तर त्यति तिनवटा कुरालाई ध्यान दिनुभयो भने आफै बेटर भइहाल्छ।
हजुर हजुर। एउटा अर्को प्रश्न पनि छ यहाँ।
हजुर
मैले धेरै मेकअप गर्नुपर्ने हुन्छ कामको सिलसिलामा होला, मेकअप गर्दाखेरि मेरो झन् बढी डन्डिफोर आउने गरेको छ।
हजुर हजुर हजुर, अभियसली, किनभने अब मेकअपहरू हामीले क्वालिटीको प्रोडक्टहरू खासै किन्दैनौँ, अब हामीलाई कतिलाई त आइडिया पनि हुँदैन होइन, त्यसमा कति केमिकलहरू हुन्छ जसले चाहिँ सिधै पिम्पल निकाल्ने खालकै, डन्डिफोर निकाल्ने खालकै हुन्छ।
हजुर हजुर।
त्यही भएर तपाईँले एउटा स्किनको लागि आफ्नो एउटा रेजिमेन भन्ने बनाउनु पर्ने हुन्छ, त्यसको लागि डक्टरलाई भेटेर तपाईँले सल्लाह गरेर लिन सक्नुहुन्छ। र मेकअप भन्ने कुरा सकेसम्म कम प्रयोग गर्नुहोस्। यदि गर्नु नै पर्यो, अब प्रोफेसनै त्यस्तो छ भने चाहिँ बेलुका आएर एटलिस्ट मेकअप अल्छी नमानिकन पुरै रिमुभ गरेर छालालाई सफा राखेर सुत्नुहोस्, किनभने जति तपाईँले आफ्नो स्किनलाई हेल्दी राख्नुहुन्छ त्यति डन्डिफोर आउँदैन।
डाक्टर साहबका अनुसार घरेलु उपचार भन्दा पनि घरेलु समाधानका उपायहरू चाहिँ सोच्नु पर्यो, कसरी चाहिँ बच्ने भन्ने कुरा ध्यान दिनु पर्यो। टमाटरको अनि काँक्राको यस्तो कुराहरू प्रयोग गर्नुभन्दा पनि छालालाई सफा राख्ने, मोइस्चराइज गरिराख्ने र मेकअप गर्नुभएको छ भने मेकअपलाई राम्रोसँग रिमुभ गर्ने र त्यसरी छालाको केयर चाहिँ गर्ने। यदि समस्या देखिसक्यो भनेपछि चाहिँ सकेसम्म डक्टरलाई नै भिजिट गर्नुहोला भन्ने सल्लाह दिनुभएको छ। धन्यवाद डाक्टर सीमा सिटौला, यहाँले आज हामीहरूलाई समय दिनुभएकोमा पनि धन्यवाद दिन चाहन्छु र उहाँको बारेमा म थप परिचय दिन चाहन्छु।
Thank you.
हाल उहाँ अल्का हस्पिटलमा पनि कार्यरत हुनुहुन्छ। उहाँलाई बुधबार र शनिबार हामी भेट्न सक्छौँ र मेरिडियन हस्पिटलमा हामी उहाँलाई शनिबार बाहेक हरेक दिन भेट्न सक्छौँ। यहाँहरूका केही समस्याहरू छन् भने यहाँहरूले उहाँको एपोइन्टमेन्ट लिएर मेरिडियन हस्पिटल र अल्का हस्पिटलमा जान सक्नुहुन्छ र यदि तपाईँलाई सहज पर्छ भने अन्य कुनै हस्पिटलहरूमा पनि जान सक्नुहुन्छ। तर समस्याहरूलाई थातेर नराख्नुहोस्, सकेसम्म डाक्टरलाई भिजिट गरेर आफ्ना समस्याको समाधान खोज्नुहोस्।
समग्रमा भन्नुपर्दाखेरि चाहिँ हरेक छाला फरक हुन्छ होइन, त्यही भएर डक्टर चाहिनुको कारण चाहिँ हामीले छाला हेरेर उपचार गर्ने भएको भएर डक्टरलाई भिजिट गर्नुमा यति हामीले जोड दिनुको कारण चाहिँ त्यो हो।
हजुर,
किनभने तपाईँको साथीलाई त्यही कुरा राम्रो भइरहेछ भने जरुरी छैन कि तपाईँलाई त्यही कुराहरू त्यही घरेलु उपचारहरूले राम्रो होस् भनेर होइन।
एकदमै।
त्यही भएर आफूलाई केही समस्या छ भने चाँडोभन्दा चाँडो नजिकमा जो डक्टर हुनुहुन्छ होइन, आफूलाई जसमा विश्वास लाग्छ उहाँलाई गएर देखाइहाल्नु भयो भने चाहिँ उचित हुन्छ।
यहाँहरूलाई हाम्रो आजको कार्यक्रम कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। यहाँहरूले हामीहरूको फेसबुक पेज कन्सल्ट your डक्टरमा राख्नुभएका जिज्ञासा अनुसार आज हामीले छाला रोग सम्बन्धी चर्चा गरेका थियौँ। यहाँहरूका यस्ता थप जिज्ञासाहरू पनि होलान् र स्वास्थ्य सम्बन्धी थुप्रै समस्याहरू होलान्। हामीहरू ती समस्याहरू डाक्टरमाझ लिएर जान सकिराखेका छैनौँ होला। यसको लागि हामीहरूले यो एउटा नयाँ अवधारणा ल्याएका छौँ। हामीहरू तपाईँको मोबाइल र तपाईँको युट्युबबाट तपाईँको घर घरमा पुग्ने हामीहरूको प्रयास हो। यसरी कन्सल्ट your doctor फेसबुकको पेजमा यहाँले आफ्ना थप जिज्ञासाहरू अन्य कुनै पनि समस्याको बारेमा लेख्नुहोला र हामीहरू यहाँका समस्या अनुसार विशेषज्ञ डाक्टरलाई बोलाएर हामीहरूको कार्यक्रममा त्यसबारेमा चर्चा गर्नेछौँ। आशा गरौँ यहाँहरूको धेरै कमेन्ट आउनेछ र धेरै प्रतिक्रियाहरू हामीले पाउनेछौँ। र आजको कार्यक्रमको लागि डाक्टर सिरिमा सिटौलालाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।